नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मन्त्री परिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति, यात्रुलाई 50% थप भाडा लिन पाउने व्यवस्था। भारतीय न्युज च्यानल बन्द, वितरक मल्टी सिस्टम अपरेटरद्वारा बन्द। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त। जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयद्वारा हटाइयो। धरान उपमहानगरपालिकाको आज बस्ने भनिएको नगरसभा नहुने निश्चित, आवश्यक प्रक्रिया पूरा नभएको भन्दै टारियो। नेपालमा जेठ 12 पछि सबैभन्दा कम संख्यामा बिहिबार कोरोना संक्रमित पुष्टि। पछिल्लो 24 घण्टामा 108 जना मात्रै संक्रमित। कोशी किनारमा निगुरो टिप्न गएका एक युवा नदीमा डुबेर मृत्यु। मृत्यु हुनेमा सुनसरी बराहा क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहता। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली कांग्रेस निकट खेलकुद क्षेत्र समन्वय समितिद्वारा धरान उपमहानगरलाई ज्ञापन पत्र। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईलाई ज्ञापन बुझाइयो। र सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई बिदाई। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवड़ाले काठमाडौँ उपत्यकाको तिनै जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले अनुमति दिएको बताउनुभयो। अन्य जिल्लामा भने जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। चालकसहित सिट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था गरिएको छ। यात्रु सबैले मास्क लगाउनु पर्ने र गाडीमा स्यानिटाइजरको व्यवस्था गर्नुपर्ने सरकारले जनाएको छ। यस्तै ट्याक्सी पनि सञ्चालन गर्न दिने निर्णय भएको छ। ट्याक्सी बाहेकका अन्य सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई 50% थप भाडा लिन पाउने व्यवस्था गरिएको छ। कहिलेदेखि लागू हुने भन्ने चाहिँ स्पष्ट भएको छैन। नेपाल विरुद्ध अतिरञ्जित सामग्री प्रसारण गरिरहेका भारतीय न्युज च्यानल नेपालमा प्रसारण नहुने भएका छन्। नेपालका नेतादेखि प्रधानमन्त्रीसम्मलाई अपमानजनक शैलीमा प्रस्तुत गरिरहेको भारतीय न्युज च्यानललाई सरकारले भने बन्द गरेको होइन। विदेशी च्यानल बन्द गर्ने निर्णय यस्ता च्यानलका वितरक मल्टी सिस्टम अपरेटरहरूले नै गरेका हुन्। म्याक्स डिजिटल टिभीका उपाध्यक्ष ध्रुव शर्माले भारतीय न्युज च्यानल बन्द गर्ने निर्णय भएको बताउनुभयो। शर्माले विदेशी न्युज च्यानल चाहेको समयमा बन्द गर्न सक्ने सन्देश दिन यो निर्णय गरेको बताउनुभयो। उहाँले यसरी च्यानल बन्द गर्दा 25-30 लाख दर्शकले टेलिभिजन नहेर्ने बताउनुभयो। डिजिटल एपको विषयमा सरकारले नै निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त गरेको छ। प्रतिनिधि सभाबाट उनको जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयले गिरीलाई हटाएको हो। सचिवालयले सूचना जारी गर्दै गिरीको पद रिक्त रहेको जनाएको छ। जनता समाजवादीले उनलाई प्रतिनिधि सभाबाट हटाइदिन आग्रह गरे अनुसार प्रक्रिया पुगेकाले उनलाई हटाइएको सचिवालयले जनाएको छ। आफ्नो पार्टी जनता समाजवादीले साधारण सदस्य नरहने गरी कारबाही गरेपछि त्यसका विरुद्ध सांसद सरिता गिरीले निर्वाचन आयोगमा उजुरी हाल्नु भएको थियो। पार्टीको कारबाहीपछि उहाँले अदालतको ढोका ढकढकाउने अभिव्यक्ति दिनु भएको थियो। धरान उपमहानगरपालिकाको आज बस्ने भनिएको सातौं नगरसभा नहुने निश्चित भएको छ। असार 10 गते नीति तथा कार्यक्रम साथै बजेट प्रस्तुत भएपछि असार 26 गते बस्ने गरी बैठक स्थगित गरिएको थियो। तर कार्यपालिका बैठक नबसेका कारणले आज बस्ने भनिएको नगरसभा नहुने निश्चित भएको हो। हिजो धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेन। कानुनत 15 दिनभित्र नीति, कार्यक्रम तथा बजेट पास भइसक्नुपर्ने विशेषज्ञहरू बताउँछन्। धरान 9 का वार्ड अध्यक्ष रत्न कटुवालले नगर प्रमुखले आवश्यक तयारी पूरा नभएको भन्दै शुक्रबारको सभा पुनः स्थगित गरेको बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा जेठ 12 पछि सबैभन्दा कम संख्यामा बिहिबार कोरोना संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 108 जना कोरोना संक्रमित थपिएका हुन्। देशभरि कुल संख्या 16,531 रहेको छ। तीमध्ये 7,891 जना निको भएर घर फर्किएका छन् भने 35 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 139 जना भाइरस मुक्त भएर घर फर्किएका छन्। कोशी किनारमा निगुरो टिप्न गएका सुनसरी बराहा क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहताको नदीमा डुबेर मृत्यु भएको छ। साथीहरूसँग शुक्रबार बिहान कोशी नदी किनारमा निगुरो टिप्ने क्रममा लडेर कोशी नदीमा खसेका थिए। कोशीले बगाएपछि उनलाई साथीहरूले उद्धार गरी विराटनगरको गोल्डेन अस्पताल पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाका विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी विनोद शर्माले जानकारी दिनुभयो। धरानमा मखमलको जुत्ता बनाउने 15 दिने तालिम सञ्चालन भएको छ। असार 22 गतेदेखि सुरु भएको 15 दिने तालिममा विभिन्न वडाका 20 जना महिलाहरू सहभागी छन्। धरान 3 नेवार एकता समाजको कार्यालयमा सञ्चालित तालिममा डिप्लोमा ह्यान्डिक्राफ्टका सञ्चालक पूर्णकला मास्केले प्रशिक्षण दिइरहनु भएको छ। पवित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नेपाल उद्यमशील महिला संघ सुनसरीको संयुक्त आयोजनामा तालिम सञ्चालन भएको हो। जुत्ता उत्पादन कार्यमा प्रोत्साहन गरिने नेपाल उद्यमशील महिला संघ सुनसरीकी अध्यक्ष यशोदा कायस्थले बताउनुभयो।
नेपाल उद्यमशील महिला संघ सुनसरी जिल्ला र पवित्र बचत ऋण सहकारी संस्थाको सहकार्यमा 20वटा वार्डका महिलाहरूलाई समेटेर चाहिँ हामीले यो महिला उद्यमीहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ अब चाहिँ यो ट्रेनिङ दिएर यिनीहरूलाई त्यसै घरमा बस्न नदिने, यिनीहरूलाई चाहिँ सिप सिकेर चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले नै यो तालिमहरू गराइरहेको छौँ।
15 दिनमा राम्रो जुत्ता बनाउन सिप सिक्न सक्ने र घरमा नै बसेर जुत्ता तयार गरेर बिक्री वितरण गर्न सकिने प्रशिक्षक पूर्णकला मास्केले बताउनुभयो। एक जोड जुत्ताको 250 रुपैयाँदेखि 1500 रुपैयाँसम्म बिक्री गर्न सकिने प्रशिक्षक मास्केले बताउनुभयो। सहकारीका सदस्य तथा विभिन्न वडामा रहेका केही गर्न चाहनेहरूलाई सहकारीको सामाजिक दायित्व निर्वाह गर्ने क्रममा तालिममा लगानी गरेको सहकारीको अध्यक्ष गंगा श्रेष्ठले बताउनुभयो। विवाह तथा पार्टीमा उपयोग हुने उक्त मखमलको जुत्ताको माग धरान र आसपासको क्षेत्रमा राम्रो भएको र धरानमा उत्पादन गर्नेहरू पनि एक दुई मात्र भएकाले यस्तो किसिमको कामको राम्रो अवसर भएको छ। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली कांग्रेस निकट खेलकुद क्षेत्र समन्वय समिति धरानले बिहिबार ज्ञापन पत्र बुझाएको छ। धरान उपमहानगरपालिकाको प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाएको हो। समन्वय समितिका संयोजक किशोर राई सहितका पदाधिकारीहरूले ज्ञापन पत्र बुझाएका थिए। धरानलाई खेलकुदको सहर घोषणा गर्नुपर्ने, सबै खेल विधालाई सम्बोधन हुने गरी समावेशी विधान निर्माण गर्नुपर्ने, खेलकुदलाई व्यवसायमा रूपान्तरणको लक्ष्य लिनुपर्ने लगायतका माग छन्। धरानबाट पदक जित्ने सम्भावित खेलकुदको पहिचान गरी प्रशिक्षण र प्रतियोगिता गराउनुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। धरानमा विगत लामो समयदेखि सञ्चालित राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलकुदलाई थप व्यवस्थित गर्न समयानुकूल बजेट विनियोजन गर्न पनि माग गरिएको छ। समितिले 11 बुँदे माग पत्र पेश गरेको हो। मागपत्रका विषयमा प्रमुख राईले आफू यस विषयमा सकारात्मक रहेको बताउनुभयो। सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई बिहिबार विदाई गरेको छ। सरुवाको तयारीमा रहनुभएका प्रजिअ राजेश पौडेललाई विदाई गरिएको हो। पौडेललाई संघका अध्यक्ष गिरिधारी सापकोटा सहित पदाधिकारीहरूले विदाई गर्नुभयो। विदाई कार्यक्रममा पौडेलले सुनसरीवासीको साथ र सहयोग कहिल्यै नबिर्सिने बताउनुभयो। कार्यक्रममा संघका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठ, पूर्व अध्यक्ष गौरीशंकर अग्रवाल लगायतले मन्तव्य राखेको सञ्चालक महासचिव राजेश अग्रवालले बताउनुभयो। लायन्स तथा लियो क्लब अफ दन्तकालीले मानसिक स्वास्थ्य तथा आत्महत्या सम्बन्धी सचेतना कार्यक्रम मंगलबार धरानमा सम्पन्न गरेको छ। जिल्ला रेडक्रस सोसाइटीको सभा हलमा मानसिक स्वास्थ्य तथा आत्महत्याका विषयमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मानसिक रोग विभागका डाक्टर मधुर बस्नेतले सचेतना गराउनुभयो। कार्यक्रममा प्रमुख अतिथि धीरज गुरुङले मानसिक स्वास्थ्य समस्या देखिँदै गएको अवस्थामा यस्ता कार्यक्रम युवाहरूको लागि प्रभावकारी हुने बताउनुभयो।
भयो। लायन्स क्लब अफ दन्तकालीकी अध्यक्ष रुक्मणी मास्केका अनुसार 50 जना युवाहरूलाई सचेतना गराएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मन्त्रिपरिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति। यात्रुलाई 50% थप भाडा लिन पाउने व्यवस्था। भारतीय न्युज च्यानल बन्द, वितरक मल्टी सिस्टम अपरेटरद्वारा बन्द। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त। जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयद्वारा हटाइयो। धरान उपमहानगरपालिकाको आज बस्ने भनिएको नगरसभा नहुने निश्चित। आवश्यक प्रक्रिया पूरा नभएको भन्दै टारियो। नेपालमा जेठ 12 पछि सबैभन्दा कम संख्यामा बिहिबार कोरोना संक्रमित पुष्टि। पछिल्लो 24 घण्टामा 108 जना मात्रै संक्रमित। कोशी किनारमा निगुरो टिप्न गएका एक युवा नदीमा डुबेर मृत्यु। मृत्यु हुनेमा सुनसरी बराहा क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहता। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली कांग्रेस निकट खेलकुद क्षेत्र समन्वय समितिद्वारा धरान उपमहानगरलाई ज्ञापन पत्र। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईलाई ज्ञापन बुझाइयो। र सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई बिदाई। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।